प्रदेश विशेषमा आज हामीसँग हुनेछन् निजी जग्गा जोगाउन जानकी मन्दिरको जग्गामा सडक विस्तार गरेको पुष्टि, कुटाइको डरले चुप बसेको महन्थको भनाई। पर्यटकीय क्षेत्र शैलुङमा दोलखा र रामेछापका 3 स्थानीय तहको दावी, सीमा विवादले विकासमा बाधा। हिउँ पन्छाउने उपकरण अभावमा डोजर चलाउँदा सडकमा क्षति, हिमपातपछि सडक मर्मतकै लागि 3 वर्षमा 15 करोड खर्च। र विराटनगर महानगरपालिकाको अपारदर्शी शैली, माग गरेको महिनौंसम्म पनि दिँदैन सूचना। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग धनकुटामा बगैँचामै सुन्तला टिपेर खान र किन्न पाइने मेला तपाईलाई देखाउँछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Janakpur उपमहानगरपालिकाले सडक विस्तारका क्रममा निजी घर जग्गा जोगाउन जानकी मन्दिरको जग्गा अतिक्रमण गरेको तथ्य खुलेको छ। उच्च अदालतको आदेश अनुसार भएको नापजाँचपछि अतिक्रमणको पुष्टि भएको हो। नगर प्रमुख लालकिशोर शाहले आर्थिक प्रलोभन तथा आफन्तको जमिन बचाउन मन्दिरको जग्गा मासेको आरोप लागेकै बेला नापी कार्यालयको प्रतिवेदनले पनि अतिक्रमणको पुष्टि गरेको हो।
जनकपुर उपमहानगर क्षेत्रमा 2 वर्षदेखि सडक विस्तार भइरहेको छ। विद्यमान सडकको गुणस्तर सुधारसँगै दायाँ बायाँ 9 मिटर चौडा राख्ने गरी विस्तारका क्रममा घर जग्गा हटाइँदैछ। यही क्रममा 7 महिना अघि जानकी मन्दिर अगाडि फुलबारीको पर्खाल नै हटाइएको थियो। आसपासका निजी सम्पत्ति जोगाउन दुर्नियतका साथ मन्दिरको जग्गा अतिक्रमण गरिएको भन्दै नागरिक समाजका तर्फबाट जनकपुर उच्च अदालतमा रिट दायर भएको थियो। रिटमा उपमहानगर प्रमुखले आफन्तको घर जग्गा जोगाउन मन्दिरको जग्गा अतिक्रमण गराएको दावी गरिएको थियो।
विकास निर्माणको जुन मापदण्ड र जुन मूलभूत सिद्धान्त छ त्यो अनुसार हुनुपर्छ, न कि कुनै धार्मिक सांस्कृतिक सम्पदालाई ध्वस्त गर्ने खालको हुनुपर्छ भन्ने सन्दर्भमा हामीले मुख्यमन्त्री कार्यालयमा आवेदन गरेका थियौँ। त्योभन्दा पूर्व पनि सम्मानित उच्च अदालतमा मापदण्ड अनुसार हुनुपर्छ, गुणस्तर हुनुपर्छ र जनकपुरको पूर्वाधार विकास र कायापलट हुने खालको जनताको ऋणमा आएको यो योजना हो, यसलाई तोकेको मापदण्ड अनुसार एउटा गुणस्तरयुक्त काम हुनुपर्छ भनेर सम्मानित उच्च अदालतमा पनि 2 वर्ष हामीले मुद्दा लडेको छौँ।
रिटमाथि सुनवाई गर्दै उच्च अदालतले वास्तविकता पत्ता लगाउन स्थानीय प्रशासनलाई आदेश दिएपछि नापी थालिएको थियो। नापी कार्यालयले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनले जानकी मन्दिरको फुलबारी अतिक्रमण गरिएको पुष्टि गरेको छ। नापीको प्रतिवेदन अनुसार जानकी मन्दिरको पूर्व उत्तर मोडमा 4.88 मिटर, पूर्व दक्षिण मोडमा 3 मिटर सहित जानकी मन्दिरको 4 धुर जग्गा अतिक्रमण भएको छ। समानान्तर रूपमा रहेका कित्तामा निजी छाडेर मन्दिरका कित्ता छानी छानी अतिक्रमण गरिएको प्रतिवेदनबाट खुलेको छ।
63, 62, 35 नम्बर कितामा त्यहाँनिर चाहिँ यता पूर्वको नछोएको देखियो हाम्रो प्रतिवेदनले।
अतिक्रमणका सन्दर्भमा हालसम्म मौन रहेका मन्दिरका महन्तले पनि बल्ल मुख खोलेका छन्। कुटाई खाने डरका कारण आफूले अहिलेसम्म बोल्न नसकेको उनको प्रतिक्रिया छ।
बोल्दा चाहिँ सोध उसको कुनै महत्वै दिँदैन, किन बोल्ने? तपेश्वर दास कहाँ लाठी छैन, पुलिस छैन, आफू गएर कुटाई खाने त्यहाँ।
जानकी मन्दिर जस्तो धार्मिक धरोहरकै अस्तित्वमा आँच पुर्याउने गरी भएको अतिक्रमणको थप छानबिन गरी दोषीमाथि कारबाहीका लागि स्थानीयले माग गरेका छन्। सार्वजनिक सम्पत्तिको संरक्षणको जिम्मेवारी पाएका व्यक्ति तथा निकायले नै यसरी निहित स्वार्थका लागि हाकाहाकी सार्वजनिक सम्पत्ति मास्नु लाजमर्दो त हो नै, कानुनी दायरामा ल्याउनै पर्ने कुरा पनि हो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
नेपालको कानुन दैवले जानुन भन्ने गरिन्छ। खासमा कानुनको कार्यान्वयन र पालना गराउन भूमिका खेल्नुपर्ने व्यक्ति नै कानुन विरुद्धका काम गर्छन् र हामी आँखा चिम्लिएर उनीहरूका हरेक काममा विश्वास र अन्ध समर्थन गर्छौँ। कानुन सबैका लागि समान छ।
नातेदारका लागि सार्वजनिक सम्पत्ति मिच्ने यस्ता व्यक्तिलाई किन कारबाही नगर्ने? दोलखा र रामेछापका सिमाना जोडिएका क्षेत्र पर्यटकीय क्षेत्रका रूपमा उदाउन थालेपछि रोयल्टीको लोभका कारण स्थानीय तहबीच सीमा विवादले उग्र रूप लिएको छ, जसका कारण यी क्षेत्रमा हुनुपर्ने विकासका काममा समेत असर परेको छ।
महाभारत पर्वतको अग्लो टाकुरा सैलुङ क्षेत्र कसको भन्ने विषयलाई लिएर यतिखेर दोलखाको सैलुङ, मेलुङ र रामेछापको दोरम्बा गाउँपालिका बीच सीमा विवाद उत्कर्षमा छ। सैलुङ क्षेत्रमा रामेछापको दोरम्बा गाउँपालिकाले राखेका पहिचान बोर्ड सैलुङ गाउँपालिकाले फालिदिने र सैलुङले राखेका दोरम्बाले फालिदिने गरेका छन्। उक्त क्षेत्रको 90% हिस्सा सैलुङले आफ्नो पर्ने दावी गरेको छ भने अधिकांश भूभाग रामेछापको पर्ने दोरम्बाको दावी छ। यस्तै दोलखाकै मेलुङ गाउँपालिकाले पनि सैलुङको केही क्षेत्र आफ्नो पर्ने भन्दै दावी गरिरहेको छ।
नक्सालाई मान्ने हो भने सैलुङ सिङ्गो हाम्रो हो, हाम्रो रामेछाप जिल्लाको सबै राजनीतिक दल लाग्नुपर्छ। यदि दोलखाले अस्तित्वको निम्ति लड्छ भने रामेछापले पनि अस्तित्वको निम्ति लड्छ, सैलुङले अस्तित्वको निम्ति लड्छ भने दोरम्बाले पनि अस्तित्वको निम्ति लड्छ।
सबै ऐतिहासिक तथ्य प्रमाणहरूले त्यो सैलुङ गाउँपालिका हो भन्ने कुरा पुष्टि गर्छ। अन्य दुई गाउँपालिकाका साथीहरूले त्यसलाई चाहिँ के भने अब सदुपयोग गर्न त सकिने भयो, आफ्नोतिर विकास गरेर त्यहाँबाट चाहिँ पर्यटन क्षेत्रबाट लाभ लिन त सकिने भयो, तर भूमि नै चाहिँ मेरो हो भनेर दाबी गर्नु चाहिँ यो अनावश्यक किचल हो, यसो गर्नु हुँदैन।
यस्तै रामेछाप र दोलखाको सीमा जोडिएको जटापोखरी र पाँचपोखरीमा पनि दुवै जिल्लाको विवाद छ। दोलखा र रामेछापको सिमानामा रहेको ऐतिहासिक र पर्यटकीय उक्त क्षेत्र दोलखाले पनि आफ्नो जिल्लामा पर्ने भन्दै दावी गरेपछि अहिले उक्त क्षेत्र कुन जिल्लाको हो भन्ने यकिन हुन सकेको छैन। पर्यटकीय क्षेत्रका रूपमा परिचित भए पनि सीमा विवादका कारण उक्त क्षेत्रमा पनि कुनै विकास निर्माणको काम अघि बढ्न सकेको छैन।
सीमाको जुन समन्वय गर्ने काम चाहिँ के भने रामेछाप र दोलखा जिल्ला समन्वय समिति बसेर यसलाई हामी चाहिँ सीमा निर्धारण गर्नका लागि समन्वयकारी भूमिका हामी निर्वाह गर्नेछौँ।
दोलखा जिल्ला समन्वय समिति र रामेछाप जिल्ला समन्वय समिति संयुक्त बसेर कहाँ कहाँ हाम्रा समस्याहरू हुन् ती समस्याको बारेमा पहिचान गरी त्यसको विषयमा चाहिँ साझा धारणा बनाउनेछौँ।
विकासका हिसाबले अति नै पिछडिएका स्थान धमाधम चर्चित पर्यटकीय क्षेत्रका रूपमा परिचित हुन थालेपछि स्थानीय तह र जिल्ला स्तरमै भावी दिनमा उठ्ने रोयल्टीका लागि विवाद बढेको हो। तर यी क्षेत्रको दीर्घकालीन विकासका लागि भने दुवै जिल्लाले योजना समेत अघि सारेका छैनन्, जसका कारण यस क्षेत्रका नागरिकले परिवर्तनको अनुभव गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि रामेछाप सहकर्मी दीपक भट्टका साथ केदार शिवाकोटी, चरीकोट, दोलखा।
दोलखा र रामेछापका स्थानीय तहबीच विकास निर्माणका लागि प्रतिस्पर्धा भएको होइन, रोयल्टी अर्थात् कर असुल्नको लागि सीमा विवादमा फँसेका छन् स्थानीय सरकारहरू। यो सीमा विवाद भन्दा पनि पैसा आँखामा गडेको हो कि?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिमको डडेलधुरामा एक महिना यता चार पटक हिमपातले अवरुद्ध सडक खुलाउन प्रशासनले एक दर्जन हेभी इक्विपमेन्टको प्रयोग गरे। हेभी इक्विपमेन्ट प्रयोग गर्न नजान्दा कालोपत्रे सडक नै उप्कियो। हिमपातका कारण अवरुद्ध हुने सडकको हिउँ सफा गर्न प्रयोग हुने हेभी इक्विपमेन्टले सडक नै बिग्रिन्छ। हरेक वर्ष हिमपातपछि सडक खुलाउन डोजर प्रयोग हुन थालेपछि सडक बिग्रिएको हो।
पछिल्लो एक महिना यता हिमपातका कारण पटक पटक अवरुद्ध हुने सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग खुलाउन प्रशासनले एक दर्जन डोजर राजमार्गमा चलायो। यी डोजरले भीमदत्त राजमार्गको 55 किलोमिटर क्षेत्रमा हिउँ सफा गरेर सडक सञ्चालन गरे, तर सडकको कालोपत्रे उप्काएर करोडौंको नोक्सानी पनि गरे। स्थानीय प्रशासनसँग हिउँ सफा गर्ने उपकरण नहुँदा डोजरको प्रयोगकै कारण सडक बिग्रन थालेको हो। हरेक वर्ष हिउँ सफा गर्न सडकमा ठूला डोजर प्रयोग गर्दा सडकको कालोपत्रे उप्किएको मात्रै छैन, ठाउँ ठाउँमा ग्राभेल समेत खनिएको छ। हेभी इक्विपमेन्टको प्रयोग गर्दा सडकको सतहमा ठूलो क्षति हुन्छ। कतै कालोपत्रे उम्किन्छ भने कतै खाल्डाखुल्टी बन्छन्। यिनै खाल्डाखुल्टी पुर्नका लागि वर्षेनी सरकारले करोडौं रुपियाँको ठेक्का लगाउने गर्छ। काम नसकिँदै पुनः हिमपातको समय आइपुग्छ र सडक फेरि पुरानै अवस्थामा फेरिन्छ। डडेलधुरामा सबैभन्दा बढी हिमपात हुने हगुल्टे, घण्टेश्वर, साउखर्क, भत्काणा, भालुमारे र अनारखोली सडक खण्डको दुर्दशा जहिले पनि उस्तै हुन्छ। ठुल्ठुला सडक दुर्घटना पनि यिनै सडक खण्डमा बढी हुने गर्छन्। सरकारले विगत 3 वर्षमा हिमपात भएको क्षेत्रका सडक मर्मतका नाममा 15 करोड भन्दा बढी रकम खर्च गरेको छ।
बोल्ली भन्ने एउटा मेसिन छ, त्यो चाहिँ वास्तवमा यो जिल्लालाई एउटा भयो भने यो जहिलेसुकै परिरहने हिउँको व्यवस्थापन र यो सडकलाई थप क्षति नहुनको लागि, हुन नदिनको लागि त्यो मेसिन अति आवश्यक छ। त्यसको लागि म जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट पनि पहल गर्छु।
हिउँ परेपछि सडकबाट हिउँ पन्छ्याउँदा सडक नै बिग्रिन्छ, फेरि ठेक्का लाग्छ र बन्छ। पुनः हिउँ परेपछि सडक पन्छाउँदा फेरि बिग्रिएर उस्तै हुन्छ। यसको स्थायी समाधानका लागि अरू कुनै उपाय हुन सक्छ कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, हगुल्टे, डडेलधुरा।
आवश्यक उपकरण त छैन नै, अर्कोतर्फ न दक्ष जनशक्ति उत्पादनमा ध्यान दिइयो न त सिप भएका मानिसलाई बचाएर देशभित्रै राख्न सकियो। विकास निर्माणको क्षेत्रमा पनि सिप भएकालाई रोक्न सकिएको छैन र देशमै बसेर केही गरौँ भन्नेलाई सिप दिइएको छैन। नेपालमा संवैधानिक अधिकारको रूपमा सूचनाको हक छ। नागरिकले राज्यका सबै निकायबाट सूचना प्राप्त गर्ने कानुनी अधिकार पनि छ। तर विराटनगर महानगरपालिकाले भने सूचनाको हक प्रयोग गरी मागेको सूचना नदिई लुकाउने गरेको छ।
विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले महानगरबाट आफूले पाउने सेवा सुविधा गरिब जेहेन्दार विद्यार्थीको शिक्षा दीक्षामा खर्च गर्ने घोषणा गरेका छन्। यो घोषणाले उनी पारदर्शी र जवाफदेही भएको भान हुन्छ। तर पराजुलीले नेतृत्व गरेको विराटनगर महानगरपालिका अपारदर्शी छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को अधिकार प्रयोग गरी महानगरका प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिले लिएको सेवा सुविधाको विवरण माग गरेको महिनौ भयो, तर महानगर उक्त विवरण दिन तयार छैन। त्यसैगरी केही वर्ष अघि विराटनगर महानगरका ज्येष्ठ नागरिकले 6 महिनाको सामाजिक सुरक्षा भत्ता नपाएको सूचना, नगर प्रमुख पराजुली विदेश भ्रमण गर्दा गरेको खर्चको विवरण, युवाको विकास गर्ने भनेर महानगरले विभिन्न कार्यक्रम सञ्चालन गरेको थियो। सोको विस्तृत विवरण, जनप्रतिनिधिको सम्पत्ति विवरण लगायतका सूचना मागेको महिनौ बिते पनि महानगर सूचना दिन तयार छैन।
महानगरपालिकाले जुन युवा विकास सम्बन्धी जुन बजेट छुट्याएको हुन्छ त्यसमा चाहिँ गत आर्थिक वर्षमा कति कति रकमहरू कुन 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 युवाहरूलाई कुन प्रक्रियाबाट कुन कसरी सम्झौता गरेर चाहिँ त्यो प्राप्त गर्यो भनेर त्यसको सम्झौता माग गरेको थियौँ। अहिलेसम्म प्राप्त भएको छैन। असोजमै मागेको, अहिले पुस भइसक्यो, अहिलेसम्म दिएको छैन। अब किन नदिएको त्यसको चाहिँ अब प्रश्न कारण पनि दिएको छैन।
जनप्रतिनिधिहरूको सचिवालयबाट हुने गरेको खर्चको विषयमा चाहिँ बाहिर टिका टिप्पणीहरू भइरहेछन् अनि वास्तविकता के रहेछ भनेर सूचनाको हक प्रयोग गरेर मैले सूचना अधिकारी समक्ष सूचना निवेदन माग गरे, सूचना माग गरेका थिएँ। तर 2 महिनासम्म प्राप्त नभइसके पछाडि प्रमुख प्रशासकीय अधिकृतलाई पनि थप निवेदन गरेर सूचना माग गरेका थियौँ। तर त्यो निवेदन दिएको पनि 2 महिना भयो, तर अझैसम्म सूचना पाएको चाहिँ छैन हामीले।
हामी शासक हौँ, बिना रोकटोक मन लागेको कुरा गर्न पाउनुपर्छ भन्ने मानसिकताबाट अहिलेका जनप्रतिनिधि ग्रसित छन्। नागरिकले सबै सूचना पाए भने शक्तिको आडमा व्यक्तिगत स्वार्थ पूरा गर्न सकिँदैन भन्ने भएर पनि सूचना लुकाउने गरेको विश्लेषकको तर्क छ।
हामी चाहिँ अब जनताबाट चुनेर आएका मान्छे, हामीलाई कसले के गर्न सक्छ र कानुन हामी आफै बनाउने, कार्यान्वयन हामी आफै गर्ने, सबै कुरा आफै गर्ने भन्ने हिसाबले अब चलन चल्तीको भाषा भनौँ न, राजा छोटे राजा भन्ने चलन छ नि, छोटे राजाको अभ्यास गरे आएको जस्तो पनि लागिरहेको छ।
सूचना पाउने सबैको अधिकार रहेको भन्दै महानगर उपप्रमुख इन्दिरा कार्कीले सूचना नदिएको विषयमा बुझेर सूचना दिने वातावरण बनाउने प्रतिबद्धता जनाएकी छन्।
कुनै अब प्राविधिक कारण के भयो थाहा भएन त्यो मलाई हैन, म त्यो बुझ्ने कोसिस गर्छु, सम्बन्धित ठाउँमा बुझ्ने कोसिस गर्छु र पाउनुपर्छ भन्ने मेरो पनि मान्यता छ।
प्रजातन्त्रको सुन्दर पक्ष भनेको पारदर्शिता र जवाफदेहिता हो। प्रजातन्त्रको जग मजबुत बनाउन र विधिको शासन स्थापना गर्न पारदर्शिता र जवाफदेही शासन पद्धतिको विकास गर्नुपर्ने हो, तर जवाफदेही पद्धतिको विकास भएको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
संविधानले सूचनाको हक त दिएको छ, तर सूचना दिने भन्दा लुकाउने प्रवृत्तिले यो हकको लाभ लिन भने नागरिकले सकिरहेका छैनन्। खास गरी सार्वजनिक निकायमा काम गर्ने सूचना अधिकारीहरू सूचना दिने भन्दा लुकाउने, कमी कमजोरी ढाकछोप गर्ने हाकिमका विश्वासपात्रमा परिणत भएका छन्। के सूचनाको हकको अभिप्राय यही थियो त?
यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटामा राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले बगैँचामै सुन्तला टिप्ने मेला लगाएको छ। 100 रुपैयाँ तिरेर भरपेट सुन्तला खान पाइने भएपछि बगैँचामा स्थानीय किसान तथा सुन्तला पारखीको भिड लागेको छ।
कोही रुखमा चढेर सुन्तला टिपिरहेका देखिन्छन्। टिप्न व्यस्त कोही घमाइलो वातावरणमा रसिलो सुन्तलाको स्वादमा मस्त छन्। धेरै चाहिँ सुन्तलाको कोसेली घर लाने जोहोमा लागेका छन्। 100 रुपियाँ तिरेपछि आफैले टिपेर भरपेट खान र 250 रुपियाँमा झोलाभरि लान पाउने भएपछि राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम धनकुटाको 15 घरे बगैँचामा सुन्तला टिप्नेको घुइँचो लागेको हो।
एकदमै नयाँ अनुभव भइरहेछ, एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ फ्यामिली लिएर आएको छौँ बच्चाहरू सबैलाई, किनभने उसले पनि मैले पहिलोपल्ट चाहिँ यसरी चाहिँ फलफुल टिपेर खान पाउँदैछु भनेर एक्साइटेड भएर बाबुहरू पनि आइरहेको थियो।
धनकुटाको पारिपात्लेमा रहेको अनुसन्धान कार्यक्रमले अमिलाजात फलफुल र यसको खेती प्रविधि प्रवर्धन गर्न फल टिप्ने मेला आयोजना गरेको हो। केन्द्रले सङ्कलन र आफै विकास गरेका असोजदेखि फागुनसम्ममा पाक्ने जुनार सुन्तलाका 20 जात प्रदर्शनीमा राखेर यिनीहरूको गुण र खेती गर्ने तरिकाबारे जानकारी समेत दियो।
बगैँचामा आएर स्पेसली चाहिँ के अरे अब आएर चाहिँ टिप्नुभयो, हेर्नुभयो, देख्नुभयो र खानु पनि भयो। अब त्यो त्यही नै एउटा चाहिँ सकारात्मक पक्ष भयो। अर्को चाहिँ के अरे अब गर्ने प्रविधि पनि चाहिँ के अरे यहाँ किसानहरूले आएर प्रत्यक्ष रूपमा देख्नुभयो, त्यो पनि अर्को चाहिँ के अरे सकारात्मक पक्ष मलाई जस्तो लाग्छ।
हेर्नुहुन्छ, देख्नुहुन्छ, आफ्नो आँखाले देखेको कुराहरू त केही न केही त उहाँलाई त उहाँहरूको दिमागमा त त्यसले केही त स्ट्राइक गर्छ नै। त्यो स्ट्राइक गरेपछि उहाँले चाहिँ त्यसमा चाहिँ केही आफूले गरेको परम्परागत खेतीमा चाहिँ केही सुधार गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
मेलाका आगन्तुकले फल टिपाईको रमाइलोसँगै रोग किरा र मौसमी प्रतिकूलताका बारेमा जानकारी पनि लिए। उनीहरूले अमिलाजात फलफुलको गुणस्तर सुधारका लागि केन्द्रले विकास गरेका नयाँ प्रविधि र जातका बारेमा पनि जानकारी लिएका थिए। सुन्तलाजात खेती र यसको प्रविधि प्रवर्धनका लागि पारिपात्ले स्थित राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रमले 2 दिने फल टिप्ने मेलाको आयोजना गरेको हो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, पारिपात्ले, धनकुटा।
मात्र 100 रुपैयाँ तिरेर बगैँचामै सुन्तला टिपेर भरपेट खान पाइने मेला नौलो र उदाहरणीय छ। यसरी नै सृजनशील बजारीकरण र कृषि पेसाप्रति आकर्षण बढाउन आवश्यक छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि कान्तिपुर समाचार हेर्न सक्नुहुनेछ। नमस्ते।
Pradesh Bishesh.